तौलिहवाको मुटु गोडी चोकको पानीले सर्वसाधारणलाई हिँडडुल गर्न गाह्रो भएको छ। विगत 5 वर्षदेखिको यो समस्या लिएर कतिपटक नगरपालिकासम्म पुगियो, तर नगरपालिकाबाट कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ। यही बाटो भएर साना साना बालबालिका विद्यालय जानुपर्ने हुन्छ र सदरमुकामबाट यातायातका साधन बाहिर जाने मुख्य चोक पनि हो। तर पनि न त नगर प्रमुखको ध्यान जान सकेको छ न ओडाको नै।
हाम्रो नगर प्रमुख र यो वार्ड अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। यस्तो हामीले बाढ देख्न पाइयो बाटोमा, नगरपालिकाको सदरमुकाममा पनि बाढी देख्न पाइयो बाटोमा। धन्यवाद दिन चाहन्छु, यो नाली व्यवस्थापन गरेर होला त्यो बाटो देख्न पाइयो।
सर्वसाधारणलाई र सार्वजनिक यातायातको सवारी साधन यहाँ आवागमनको लागि निकै नै सास्ती खेप्नु परेको छ र यसको लागि सम्बन्धित निकाय, नगरपालिका, यसको विकास निर्माणको लागि सरोकारवाला संस्था कसैले पनि यसको वास्ता गरेका छैनन् र सर्वसाधारणले जहिले पनि यसरी हामी दुःख बेहोर्नु परेको छ। यसमा चाहिँ सम्बन्धित निकायबाट यसको लागि सुनवाई हुनु पर्यो र हामीले यसको चाहिँ निकास पाउनु पर्यो।
यहाँको अवस्था हरेक दिन यस्तै हो। न हिँड्न मिल्छ न गाडी चलाउन नै। गाडी चलाए सडकको फोहोर पानी बाटो हिँड्ने बटुवामाथि छ्यापिने डर, नचलाए कामकाजका लागि निस्कनै पर्ने भन्दै स्थानीय गुनासो गर्छन्।
म नेपाल सरकारसँग, प्रदेश सरकारसँग अनुरोध गर्न चाहन्छु, तत्कालै कुनै न कुनै कदम चालेर यहाँका स्थानीय नगरपालिकालाई, कपिलवस्तु नगरपालिकालाई र स्थानीय प्रशासनले तत्काल निर्देशन गरोस् र यसका चाहिँ तत्काल ढल निकासको व्यवस्था हुनुपर्छ र यहाँका विद्यार्थीले आवत जावत, यहाँका सवारी साधन साथसाथै धेरै शास्त्रीय असर परेको छ। यसमा तत्काल चाहिँ सरोकार निकायले ध्यान दिनुपर्छ भन्ने मेरो माग।
यति मात्र होइन, नगरका अन्य धेरै ठाउँको अवस्था यस्तै छ। तर सफा र स्वच्छ नगर राख्ने प्रतिबद्धता जनाएको नगरपालिकाले यस्ता समस्याको हल निकालेर मात्रै नगर स्वच्छ हुने स्थानीयको भनाइ छ। कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट।